यो चाहिँ हजुरलाई
सबैले खानुपर्छ सुरुमा।
ल उसोदेखि मैले ग्रहण गरेँ त उहाँको अनुमति लिएर।
केक काट्ने काम भइरहेको छ। अब चाहिँ यहाँ मेयर साहब आइसक्नुभयो।
हजुर एउटा केक छ। ल मैले केक अब हजुर अचम्म लाग्दो मैले चाहिँ ल खोलेँ है त।
अचम्म लाग्दो गर्नुभयो त।
ल
खोलौँ त
ल फुल्चा सिमसिम केकको पनि ल फुल्चा सिमसिम
के को लागि हो यो? Happy birthday दिबिना।
हजुर
दिबिना,
यसरी गर्नुपर्छ होला है।
उताबाट पढ्ने अप्ठ्यारो भयो कि के लेखाएको छ?
पढेर चाहिँ सुनाइदिनुहोस् तपाईँले, भन्नुहोस् त।
दिपा दिबिना,
उहाँ ऊ पत्रकारले उताबाट पढ, यताबाट यसो गर्दाखेरि उल्टो सुल्टो
ल लु पढेर सुनाइदिनुहोस् त।
happy birthday
Happy birthday to you
के हो भने
Dipa Dibina, Adrian
Dipa Dibina.
दिपी के हो?
Hang, अनि के हो यो?
एकछिन न, के हो?
कालु, कालु डन, कालु डन।
कसको बर्थडे हो?
एड्रिङ हाङ राईको जन्मदिन हिजो, अनि चन्दा राई बहिनीको नाति एड्रिङ हाङ राईको जन्मदिन असोज 4 गते, अनि छोरी दिपा लिम्बूको जन्मदिन र बुहारी दिबिना लिम्बूको चाहिँ आज एकै दिन छोरी र बुहारी जन्मदिन परेको हुँदा 10 पाउन्डको केक साथै उहाँले 7500को टिकट चाहिँ खरिद गर्नुभई सबैजना जो जसले टिकट पाउनु भएको छैन इच्छुकहरूलाई बाँडिदिनु होला। र साथै मेरो नाति छोरी बुहारीलाई आशीर्वाद सबैजना श्रमदाताले दिनुहोला। साथै मेयर साहबलाई चाहिँ हामीले चाहिँ एकदमै हरेक काममा साथ सहयोग गरिरहनेछौँ र गर्दै पनि आएका छौँ। त्यसले गर्दाखेरि हाम्रो मेयर साहबको हातबाट केक काटेर सबैजना प्रसादी ग्रहण गरिदिनु होला। मेरो आमा दिदी जस्तै हो भनेर भन्नुभएको थियो, त्यही कारणले गर्दा त्यही महिला नै चाहिँ कि सबैको लागि ग्रहण हुनेछ।
महिला छ तर हात महिला छ। अच्छा ल
र अब यो केक काट्ने पहिला चाहिँ यहाँ हाम्रो ल सबैजनाले चाहिँ विस गर्नु होला उहाँलाई है।
यो दिपा दिबिना हाङ कालु डन। ल
दिबिना लिम्बू सबैजनालाई जन्मदिनको शुभकामना।
एड्री हाङ।
अब हाम्रो मेयर साहबले चाहिँ तपाईँहरूको जन्मदिनको केक काट्दै हुनुहुन्छ।
ल
तपाईँले सायद चाहिँ कि मेरो फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ होला। अब चाहिँ केक काट्नुहुनेछ हाम्रो मेयर साहबले।
होइन होइन, सबैले खानुपर्छ सुरुमा।
ल उसोदेखि मैले ग्रहण गरेँ त उहाँको अनुमति लिएर।
ल सबैले बाँडेर खानु होला। ल हार्दिक शुभकामना छ, धन्यवाद, नमस्कार।
होइन पहिला हजुरलाई दिनु पर्यो नि त। हजुरलाई ल सबैजना ल उहाँलाई सुम्निमा र पारुहाङले सदैव आशिष दिउन्। उहाँलाई चाहिँ कि जन्मदिनको फेरि पनि म शुभकामना दिन चाहन्छु र यो केक सबैजनाले ग्रहण गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र सबैजना हाम्रो पत्रकार भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आज श्रमदानमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई पनि आशिष दिनुभएकोमा र जन्मदिनको विस गर्नुभएकोमा तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हामी चाहिँ होइन उहाँको कामहरूबाट एकदमै प्रभावित छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै आएर जस्तै उहाँ जस्तो सबै ठाउँहरूमा हेर्न चाहन्छ, किनभने हाम्रो ठाउँ पनि विकास हुन सकिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति सिकौँ भनेर हामी एकदमै आउनुपर्छ चाहिँ जसरी नै आएर हेर्नुपर्छ भनेर धेरै ठाउँमा
फोटो आयो नि हाम्रो होइन।
अब कस्तो लाग्यो त धरान यहाँको माहौल कस्तो लाग्यो तपाईँहरूलाई?
अब हामीलाई धरान चाहिँ हामी यसम्म चाहिँ पहिला पनि आएको थियौँ तर धरान उक्लेको थिएनौँ।
हजुर। अँ
आज चाहिँ मेयर सरकै लागि भनेर भेट्नको लागि चाहिँ हामी धरानसम्म चाहिँ उक्ल्यौँ होइन, हामी भेट्न पनि पायौँ। हामी एकदम खुसी पनि छौँ त्यसमा होइन।
हजुर
अब हामी पनि एउटा सोसल वर्क गर्छौँ, सरले पनि एउटा श्रमदान गरेर चाहिँ देशव्यापी रूपमा चाहिँ उहाँ अन्तर्राष्ट्रिय रूपमा पनि चिनिनु भएको छ।
हजुर। अँ
यति नै भन्नु चाहन्छु।
एकदमै। र यहाँ जस्तो यहाँबाट केही तपाईँले प्रेरित प्रेरणा लगेर केही जाने खालको त्यस्तो केही पाउनुभयो?
हामी हाम्रो आफ्नै क्लब पनि एकदमै सोसल वर्कमा एक्टिभ क्लब हो, दमौली रोटरी क्लब अफ दमौली भनेको।
हजुर।
हामी खास अहिले चाहिँ हामी रोटरी क्लबको डिस्ट्रिक्ट प्रोग्राम टिएस मिट हुँदैछ विराटनगरमा, त्यसैको लागि आएको थियौँ।
ए हजुर।
अब हामी यहाँ आइसकेपछि चाहिँ एकदमै नेपालको चर्चित मेयर, हाम्रो मेयर साहबलाई पनि एकचोटि भेट्यौँ न यहाँ आइसकेपछि। आज हामी हाम्रो प्रोग्रामको कारणले गर्दा हामीले श्रमदानमा सहभागी चाहिँ हुन सकेनौँ, तर हामी एकदम इन्सपायर छौँ उहाँबाट। हाम्रो उहाँको इन्सपायर देखेर नै हामी सोसल वर्कमा पनि एकदम एक्टिभली भएर लागिरहेका छौँ।
हजुर, एकदमै। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
हजुर।
मामा
मामाले पनि केक दिनुभयो। ल।
आज
मानिसमा हुनु पर्ने नि
नानी, ए नानी, यो उहरू लगेर राख।
के रहेछ भन्दाखेरि चाहिँ प्रेम प्रीति, फुट हुने होइन, जुट हुनुपर्छ, अनि
त्यति मात्र गरिदिनु भएको छ।
फुट्ने होइन, जुट्ने कुरा हो।
देश बन्छ होइन।
प्लेट झन् लगेर राख्नु त, हो नानी, राम्रो
यसले के सन्देश दिन्छ भने हामी मानव हो, मानवले आफूले सुख र शान्ति र पिँजडामा बस्नु भएन, पिँजडाबाट बाहिर निस्किनु पर्यो।
है।
सबैको शान्ति, सबैसँग मेलमिलाप भएर चाहिँ कार्य गरिनेलाई चाहिँ यही हो पार्ने
यो प्रेम बाँड्ने कुरा हो होइन, माया प्रेम अनि सद्भाव आत्मीयता चाहिँ बाँड्नुपर्छ, झन् फैलाउनुपर्छ होइन मामा?
फैलाउनुपर्छ। तर मेरो चाहिँ भने कि यहाँ म त्यो ऊ हेर्छु क्या,
म सेयर गर्छु कि त्यो नानीहरूको अब ऊ जान
बहसहरू हेर्छु,
हजुर।
ल्याउ त मलाई यहाँ।
प्रश्न उत्तरहरू हेर्छु, एकले अर्कालाई घोचेको छ क्या, त्यो राम्रो होइन, होइन र?
हस् त, धन्यवाद। ल बाई बाई, हामी
हजुर।
एकले अर्कालाई घोच्ने होइन। तर के छ, के चाहिँ हुनुपर्छ भनेदेखि चाहिँ जसको मान्छेले गल्ती गर्छ त्यो मान्छेलाई सजा दिनुपर्छ र तेरो मान्छेले गर्दा हुने, मेरो मान्छेले गर्दा किन नहुने भन्ने खालको शब्द गर्नु भएन, होइन?
हजुर।
न्याय निसाफ कानुन सबैलाई लागु हुनुपर्छ, होइन र? र यो अलिकति मान्छेले बुझेको छैन होला धर्म र संस्कार भन्ने कुरो।
हजुर।
धर्म भनेको तपाईँको जो व्यक्ति दुखी छ त्यसलाई सहयोग गर्छन् त्यसलाई धर्म भनिन्छ, पक्का यसको विश्लेषण गर्ने भने। अनि संस्कार भनेको चाहिँ मानिलिउनु, पितृ संस्कार, नयाँ संस्कार, समयअनुसारको संस्कार, चलिआएको संस्कार, यी सबैलाई मध्यनजर राखेर संस्कार गर्ने हो।
चलिआएको चलन।
तर एक आपसमा मेलमिलाप हुनुहुन्छ। जबसम्म हाम्रो देशको चाहिँ यो कोडी सोच र यो भित्रको यो कालो मन ननिस्किन्जेलसम्म देशमा विकास हुँदैन।
धेरै धेरै धन्यवाद मामा।
त्यही हो।